महादेवको थानमा त यहाँ यस्तो चिसो। हर हर महादेव। के हो साग खाने अब? ए थिचे थिचे कसले थिच्यो आमाले?
ए आमालाई हुन्छ बुढी आमालाई पो बुढी आमालाई ल यहाँ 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 आइरहन्छ हामीलाई।
ओ हलेसी महादेव मन्दिर।
हेलो welcome, सुस्वागतम छ हजुरहरूलाई गाइज मेरो ब्लगमा।
खाजा खाने क्रममा,
हामी चाहिँ हलेसी यात्राको लागि तयारी गरेर जाँदैछौँ है। अब यहाँ चाहिँ भोक लागेको भएर बिहान हामी कति बजे भन्दाखेरि ठ्याक्कै 6 बजे आएर रोकिएर यहाँ खाजा खानलाई एउटा होटलमा बसेको छौँ।
यो यस्तो हेर्दादेखि सबै ढोकाहरूलाई हेर्दै गर्दै गर्नु।
चिया खाने क्रममा हजुर
युट्युब हो।
हो हजुर, म युट्युबे हजुर।
यहाँ चाहिँ सबैजना मिलेर तातो तातो चिया र चना खाएर अब हामी निस्किने क्रममा छौँ। हामी ठ्याक्कै 5 बजे निस्केको घरबाट अब हाम्रो सफर सुरु हुन्छ हलेसी यात्राको लागि, हलेसी मन्दिरको लागि। जय हलेसी महादेव। ल हेर्नुहोस् गाडीभित्रको को को हुनुहुन्छ हेरौँ है त हामी। अब ओहो ड्राइभरजी गुरुजी हुनुहुँदैछ सबजना। ल कोही यतापट्टि कोही च्यापेर कोही सुतेर, ल ठिकै छ है त। अब हाम्रो यात्रा सुरु हुँदैछ यसरी। अब हामी यहाँ सिन्धुलीको बाटो पुगेको छौँ। सिन्धुलीको बाटो चाहिँ यति खत्तम छ हजुर, आम्मै यो खोलाले यति विनाश गर्यो कि केही नभनौँ हजुर। यति खत्तम छ कि कति घर लग्यो हजुर। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् खोलाबाट गाडी कुदाएर छ हामीले देख्नु हुँदैछ। यस्तो गाह्रो यस्तो अप्ठ्यारो बाटो ल हेर्नुहोस्, त्यत्रो माथिको बाटो सबै लगेको छ। ल हेर्नुहोस् गाइस, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले है। त्यो माथिको बाटो रोड सबै स्विप अवे के अब यो खोलाले गर्दाखेरि त्यत्रो खोला आयो क्या। अब अहिलेसम्मको इतिहासमा नेपालमा यस्तो खोला आयो कि तपाईँको त्यस्तो पक्की रोड पनि गयो क्या। ल हेर्नुहोस् यति बिजोग छ यहाँको बाटो है। अब यो पानी परेको बेला फेरि यो कामै छैन यो बाटो। अहिलेको लागि चाहिँ हामी खोलैबाट हिँडिरहेको छौँ। ल हेर्नुहोस् गाइस, यस्तो दुःख छ यहाँको स्थानीयवासीहरूलाई पनि। अब हामी यहाँबाट द्रुत गतिमा जाँदैछौँ एकदमै 5G को स्पिडमा सारा हलेसी यात्राको लागि।
के छ आमा? आमा बोल्नु भएन नि त फेरि। यता यता
के छ अरे?
अप्ठ्यारो भयो होला आमालाई।
ल म त गएँ। हँसाउनु हो आमाले, धेरै धेरै नै गाह्रो भयो आमाले। अनि अहिलेसम्म त्यस्तो भएको थिएन नि त।
कहिलेकाहीँ हुन्छ कि
धेरै पछाडि गाडी चढ्यो भने
हो
त्योसँगै हेरे पनि त कति भनिसक्यो नि होइन।
हइरान भयो।
खल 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 पसिना आएर
त्यही त
बाटो यस्तो छ।
माथिको बाटो खोले खोलो छ यी जम्मा।
धेरै
नमस्ते, त्यसैको पैसा हो रे।
यो बाटोले गर्दाखेरि हाम्रो 1-2 घन्टा फाल्तु।
सघाउनु पढाइ गर्नु पर्दैन।
है गाइज, हामी चाहिँ कुशेश्वर महादेव दर्शन गरेर जाने क्रममा छौँ। हामी चाहिँ हलेसी महादेव जानलाई हिँडेको होइन। आउनु आउनु ल, जाउँ जाउँ। अलि सुस्ती नगरौँ, अलि हतार गरौँ होला, टाढा पुग्नु छ हाम्रो यात्रा, टाढाको छ, कृपया अलि छिटो गरिदिनु होला।
अहिले फक्लिन्छ जम्मै जान्छ त्यसको त।
के हो यस्तो यो? जाउँ जाउँ, हिँडो हिँडो। के छ, कस्तो छ भ्रमण, कस्तो भइरहेछ? आमाले अत्याइदिनु भयो, झन्डै जान्छु भनेर। गएँ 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 म गएँ, अब सक्यो।
ठिक छ भन्नु नि।
ठिक छ। आहा, कुशेश्वर मन्दिर, जय कुशेश्वर मन्दिर की जय हो। नारायण। ल हेर्नुहोस् कुशेश्वर मन्दिर कति राम्रो। आहा, ल आउनुहोस् आउनुहोस्, दर्शन गरौँ कुशेश्वर मन्दिरको दर्शन। ओ चरी, ग्यास्ट्रिक भइरहेछ मलाई पनि। आमाले भमिट गरेर गाह्रो भयो अघि एकछिन, मलाई पनि आउला जस्तो भइरहेछ। के हो साग खाने अब? ए म त साग खाने पो भन्ठाने।
फुल पो हो। ल ठिक छ, ठिक छ, ल ल जाउँ दर्शन गरौँ। मूल प्रवेशद्वार यहाँ रहेछ। ल कुशेश्वर महादेव मन्दिर की जय हो। के के गर्दै हुनुहुन्छ?
थिचे थिचे गाली गर्नु नगर्नु है।
थिचे थिचे कसले थिच्यो आमालाई?
ए आमालाई हुन्छ, बुढी आमालाई पो।
घुम्तीमा यताबाट उता थिच्छ, उताबाट उता थिच्छ, थाक्नु पऱ्यो आमालाई।
पानी खान नि अलिक पऱ्यो जानुपर्छ है,
पानी नै छैन यहाँ त।
छैन?
अह किनेर राख्नुभयो।
ल ल जानु पऱ्यो नि त बेला।
ल साथीहरू, हामी चाहिँ यहाँ ऐनै ऐना भएको ठाउँमा आइपुग्यो है। यो चाहिँ सिन्धुलीकै बाटो हो, घुम्ती बाटो। यहाँ चाहिँ तपाईँको ऐनै ऐना, सिसाको ऐना यस्तो टाँसेर राखेको छ कि तपाईँको यो इच्छा आफ्नो के आकाङ्क्षा पुरा होस् भनेर राखेको है। ल हेर्नुहोस्, अब हामी जाँदैछौँ जाँदैछौँ, यस्तो रमाइलो छ। ल हेर्नुहोस्, ल आहा डाँडा काँडा, ल हेर्नुहोस्
आमा
ग्यास्ट्रिक हो, ग्यास्ट्रिक हो, खाली पेट नै भयो।
यात्राको क्रममा चाहिँ हाम्रो हजुरआमालाई एकदमै गाह्रो भएर भमिटिङ भएर यस्तो गाह्रो भयो कि हजुर हामीले सोच्न पनि सकेको थिएनौँ यस्तो हुन्छ भनेर। उहाँ धेरै गाडीमा हिँड्नुहुन्न, त्यही भएर उहाँलाई एकदमै गाह्रो भयो कि धेरै पछि लामो यात्रा हिँड्नुभएको। एकछिन चाहिँ हामीलाई एकदम टेन्सन भयो। त्यसपछि हामी मेरो हेर्नुहोस् न थोपडा कस्तो देखिएको छ, ल हेर्नुहोस् कालो थुतुनो भएको छ। यस्तो टेन्सन भएको थियो कि एकछिन हामी सबजना तर्स्यौँ है। अब के गर्नु, लामो यात्रा यस्तै हुन्छ, अब गाह्रो भइरहेछ भन्नु भएको छ। त्यही पनि जसोतसो हामीले लाने सोचेका छौँ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यो परिस्थिति। ल हेर्नुहोस्, मलाई नै कति निराश भइरहेको छु म। प्रायः जस्तो अब हेर्नुहोस् पछाडि सबजना निदाइरहनु भएको छ है। ल हेर्नुहोस् त, कोही कोही त चस्मा लाएर निदाइरहनु भएको छ। म पनि गाह्रो त गाह्रो भइरहेको थियो है, आमालाई गाह्रो भइरहेको छ, समाइरहेर बसिरहनु भएको छ उहाँ ठुलोमामले। ल हेर्नुहोस्, यस्तो छ स्थिति हाम्रो यो गाडीको जाने बेला सफर।
सबै उठिसक्यो, म मात्रै रहेछ झुलिरहेछु है। हामी चाहिँ फाइनल्ली हलेसी आइपुगेको छौँ, गाडी यहाँ राखेर फाइनल्ली हलेसी आइपुगेको छौँ। अब यहाँ तलबाट हामी भर्याङ चढ्दै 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 माथि जान्छौँ। कति टाढा छ र भर्याङ? यहीँ माथि होइन, यहीँ हो।
यहीँ हो क्या, उयो हो क्या, उयो ढुङ्गो छ नि, यो ढुङ्गाको मुनि हो म मन्दिर। उयो गएको उयो हो कि
ए यहाँ हो। तपाईँ कतिचोटि आउनुभयो? तपाईँ कतिचोटि आउनुभयो?
पाँचचोटि भयो।
आमा घुमाउन ल्यायो यसै गरी सबैलाई।
सबलाई घुमाउनु ल्याएर पाँचचोटि भइसक्यो।
बाफ्रे बाफ। अनि बाटो किन कण्ठ नहुनु त?
म अहिले न साँच्चै भन्नुपर्दा अहिले नहुने भएर मात्रै हो होइन, कसम हो म अहिले नत्र म यति मन्दिर कुदिसकेँ।
नत्र चाहिँ घुमे घुमे त्यहाँ के गर्नु त? ल है त गाइज, अब यस्तै छ। हामी चाहिँ यहाँ खानाको लागि यसो आएको। अब के नुनुले केही खाने कि भने मोमो खाने हो कि के खाने? मोमो खाने हो के खानिदिने आमालाई? केही त खानिदिनु, चाउमिन खानिदिनु भने खानिदिउँ।
यहाँ आमालाई भोक लागेको अवस्था, आमा अलि बिरामी हुनुभएको अवस्था, भमिट गरेर, त्यही भएर आमालाई के खुवाउने कि भन्ने कुरो हुँदैछ। आमालाई के खुवाउने कि नुनिलो भने एक बजिसक्यो, त्यही त एक बजिसक्यो, केही खुवाउँ भनेर कि के छ र सुन्नु क्या।
आज हल्का भिड छ जस्तो बेलैमा गएको चप्पल कहाँ हो?
ल हामी चाहिँ गएर अब एकछिनमा आउँछौँ है त गाइस। फाइनल्ली हामी चाहिँ प्रवेश गरेको छौँ हलेसी महादेव मन्दिर। हलेसी महादेव मन्दिर कि जय हो।
ल्याएर यहाँबाट दर्शन गरेर गयो नि, तल लाग्नु पर्दैन।
ओ हलेसी महादेव मन्दिर यस्तो छ ल, पर्वत गुफाको मुनि है। हजुर के पठाउने हजुर? गुफाको मुनि स्थान गर्नुभएको रहेछ हाम्रो महादेव हलेसी महादेवजी। हलेसी महादेव की जय हो, जय हलेसी महादेव। हलेसी महादेव की जय हो। हामी चाहिँ हलेसी मन्दिरमा छौँ। यो चाहिँ प्रवेशद्वार यहाँबाट छिर्ने, त्यसपछि यहाँबाट गएर तल निस्किने, ठ्याक्क लगाएर यहाँ ल हेर्नुहोस् तल गुफाको मुनि भगवान् शिवजीको मन्दिर छ, हलेसी मन्दिर भन्छ। हलेसी महादेव की जय हो। ल हेर्नुहोस् गाइसहरू, म तल जाँदैछु, हजुरहरूलाई यहाँ दृश्य अवलोकन गराउँदैछु है। महादेव दर्शन गर्ने जाने बाटो ठाउँ, यहाँबाट जाने बाटो ल हेर्नुहोस्, भित्र जाने बाटो ल हेर्नुहोस्, गुफाभित्र शिवजीको मन्दिर छ ल हेर्नुहोस्। म त फर्स्ट टाइम आएको यो हलेसी महादेव मन्दिर। ओहो भयानक छ हजुर, ल हेर्नुहोस् भगवान्को मन्दिर, ल हेर्नुहोस्। जय हलेसी महादेव, जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय हलेसी महादेव, जय हो हलेसी महादेव की जय हो। आमालाई त नलाने हुँदैन, गाह्रो भइसक्यो आमालाई, आमालाई अलिकति गाह्रो भएको अवस्था।
त्यसमा यसो गर्नु न, त्यसमा गाडीमा निस्केर बस्नु, गाडीले जाने।
जय शम्भो हर हर महादेव, जय कुशेश्वर महादेव की जय, हलेश्वर महादेव की जय। कुशेश्वर महादेव, हलेश्वर महादेव, हलेसी महादेव, सबै महादेव भगवान् एउटै हुन्, अवतार फरक मात्रै हुन्। अब हामी चाहिँ एउटा गुफा सकाएर आयो, अब अर्को गुफातिर यताबाट होइन
नजाने रे।
नजाने रे, आमालाई गाह्रो भइसक्यो, एकजना बस्नुपर्छ। ओहो सुन्तला, यहाँबाट तलबाट गएर अब कन्टिन्यू गर्छ है त एकछिनमा है त। ओ महादेवको थानमा त यहाँ यस्तो चिसो, हर हर महादेव चिसो हेर्नुहोस् यहाँ, के विधि यहाँ उडाउला जस्तो छ पर्वतको चिसो महादेवको।
के हो यस्तो? मान्छे छैन।
ल हेर्नुहोस् यहाँ उहाँ उडिरहनु भएको छ है, उहाँ उडेको चाहिँ तल पुग्नुहुन्छ अहिले एकैछिनमा। ओहो बेग आयो, साक्षात् महादेव प्रकट हुन लाउनु भयो क्या हो। बेग आयो त हावाको त। खै हाम्रो टोली कता हराउनु भयो? ल आउनुहोस् आउनुहोस्। ल हामी चाहिँ गाइस म अर्कोबाट खिचिदिन्छु नि त, यहाँ फोटोहरूको भोगी नि हुनुहुन्छ, त्यही भएर यसो फोटो पनि खिच्दै जानु पऱ्यो। यहाँबाट गुफा चाहिँ तल कताबाट निस्किँदैछ? ल आउनुहोस् आउनुहोस्। ल भइहाल्यो नि, एक दुई सर्ट भएपछि त फोटो पुगिहाल्यो।
यहाँबाट तलबाट गएर ल एकछिनपछि फेरि आउनेछु है त गाइज। ल है गाइज, अब चाहिँ हामी दोस्रो गुफा प्रवेश गर्न लागिरहेको छौँ।
मैले
दोस्रो गुफा है, यो चाहिँ दोस्रो गुफामा प्रवेश गर्दैछौँ। यो दोस्रो गुफा,
जुत्ता फुकाल्नु।
गुफामा चढाउने लानु छ भगवान् शिव।
दोस्रो गुफा, पहिलो गुफा गरेर आयो, अब दोस्रो गुफा यहाँ रहेको छ। दोस्रो गुफामा चाहिँ प्रवेश गरेको छौँ। यहाँ चाहिँ चमेरोहरू पनि छ जस्तो लागिरहेछ, यहाँ कराइरहेको छ, हजुरहरूले सुन्न सक्नुहुन्छ। ल हेर्नुहोस् चमेरो, यहाँ चाहिँ अन्धकार रहेको छ है, बत्ती चाहिँ छैन गुफाभित्र। यहाँ पनि महादेवकै स्थापना हो। जय शम्भो। यहाँ शङ्ख पनि छ भनेको थियो, कतातिर हो शङ्ख? शङ्ख बजाउन सक्ने भए शङ्ख पनि बजाउन सकिन्छ। यहीँबाट हो आकाश देखिने भने। ल ल यहाँ छ हाम्रो गुफा, शङ्ख बजाउने। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो ठुलो ओडार रहेको छ हाम्रो शिवजी भगवान्को। ल हेर्नुहोस्, ए शम्भो हर हर महादेव। यहाँबाट चाहिँ हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यहीँ वाल रहेको छ, यहाँबाट चाहिँ आकाशको दर्शन हुन्छ। हर हर महादेव, जय शम्भो। ल हेर्नुहोस् हाम्री आमै त,
छोरा बुहारी अस्ति नै आएर गइसक्नु भएको भएर अहिले आमालाई एकछिन छोडेर जानु भनेर लिएर आएको।
आमा कहाँ गएर आउनुभयो?
हजुर
यो छोरीको छोरा, यो कान्छी छोरी, म जेठी छोरी।
छोरा छोरा खाने मान्छे ल्याउँछ।
केरा खाने हो भाइ? ल
राम्री भएर बस्नुभएको छ हामीले आमालाई।
राम्रो राम्रो दिएको सक्छु, राम्रो राम्रो सक्छु।
दर्शन गरेर आइयो, सक्यो।
जगदीश
अब हामी खाना खाएर घरतिर लाग्नेछौँ है।
मलाई मन पर्दैन।
अब एकछिनमा खाना खानेछौँ, त्यसपछि हामी यहाँबाट बिदाई हुनेछौँ। हरेश महादेव पनि घुमियो, देखियो, रमाइलो रहेछ। ल जय महादेव, जय थान। चिसो चाहिँ चिसो ठाउँ रहेछ यो।
वर्ष मात्रै कम। कहाँ गयो?
ल है साथीहरू, हाम्रो चाहिँ यहाँ थकाली खाना
पर गए पनि हुन्थ्यो।
वरिपरि सब हालौँ है।
सुरु भइरहेको छ। थकाली खाना सुरु भइरहेको छ हाम्रो चाहिँ है। हस्, थोरै हाल्नु न, थोरै हालिदिनु न।
नै
म पर जाउँ कि तपाईँ जाने?
हस्, धन्यवाद।
घिउ खाने बानी छ भने मजाले खानुहोस्, हाम्रोमा लोकल स्पेसल घिउ हुन्छ, त्यो जथाभावी घिउ युज गर्दैनौँ।
ए हजुर हजुर,
खाने बानी छैन भने नखानुहोस्।
होइन ठिकै छ नि,
थप्न चाहिँ अब फेरि हिसाबले आफूले पाइयो, हिसाबले पाइयो।
अलि पर जानु।
हिसाबले थप्न पाइयो।
पहिले नबोल्नु पर्ने रहेछ।
खै त म जाउँ पर।
अस्ति एउटाले यति तरर बनाएर खायो, त्यस्तो नि घिउ खाने मान्छे नै हुँदैन। एक पोहोरको हालिदिनु।
आमामा
पहिलोपटक
नबोल्न पर्ने रहेछ, बोलिहाल्यो।
भाइलाई भात चाहिन्छ आउँछ नि, म आमाको खान्छु।
ल है त, सुरु गरौँ है त। ल हामीले आमा कति हिरोइन बनेको क्या, डन बन्यो, चस्मा लाएर के हो आमा?
त्यसरी अलपत्र पारेर हिँड्छु त म।
हिँड्दैन हिँड्न त भएन। अब म कुर्ने मान्छे भएपछि तिमीहरू गएर आउँथ्यो अनि म त्यहाँ बस्थेँ बिचरा।
त्यस्तो हुँदैन नि, म त कहाँ त्यस्तो मान्छे हो, म त जसरी ल्याउँथेँ, बसेर पनि ल्याउँथेँ। घरबाट लिएर हिँडेर चाहिँ हिँडिसकेपछि।
त्यही हो नि।
ल साथीहरू, हाम्रो चाहिँ हलेसी यात्राको यहीँ सकियो है। अनि हामी चाहिँ घर फर्किँदैछौँ। अब कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त गाइज। फेरि अर्को भ्लगमा भेट्नेछौँ। Bye bye.